आजको कथा छ प्रायश्चित वा पछुतो। एका देशमा एउटा किसानको परिवार थियो। त्यस परिवारमा तीनजना सदस्य थिए। बुबा, आमा र एउटी छोरी थिए। तिनीहरूको जीवन सुख नै थियो। आफ्नै खेतबारी, आफ्नै गाई बाख्रा समेत पालेका हुँदा उनीहरूको जीवन आनन्दसँग बितिरहेको थियो। आमा बाबु खेतमा काम गर्ने र सानी छोरी बाख्रा चराउने गर्थे। सानी छोरी बाख्रालाई असाध्यै माया गर्थे अनि बाख्रो पनि तिनलाई असाध्यै माया गर्थ्यो। त्यो बाख्रो साधारण खालको थिएन, ऊ एकदम असाधारण खालको बाख्रो थियो। उसको नाम सानी छोरीले सुनकेशरी बाख्री भनेर राखेकी थिए। आवश्यक परेको बेलामा विभिन्न किसिमको मद्दत पुर्याउने खालको बाख्रो थियो। यसरी तीनजनाको परिवार सुखसँग दिन बिताउँदै थिए। भाइबहिनीहरू, एक दिन अचानक त्यस परिवारमा अँध्यारो छायो। ती सानी छोरीकी आमा अचानक बिरामी भइन्। धामी झाँक्री वैद्यलाई देखाउँदा पनि केही सिप लागेन। आखिर तिनलाई दैवले लगी छाड्यो। सानी छोरी टुहुरी भइन्। सानी छोरी रोइन्, कराइरहिन्। उनका बाबु पनि श्रीमतीले छाडेर गएकोमा डाको छोडेर रोए। बाख्रा समेतले आँसु बगायो। आफ्नै भाषामा विरह पोख्दै थियो, रुँदै थियो बाख्रो। एवं रीतले समय बित्दै गयो। बाबु छोरीले मात्र सबै काम गर्न पनि समय भएन, भ्याउनै सकेनन्। अनि गाउँका छिमेकी किसानीहरूले फेरि अर्को विवाह गर्ने सल्लाह दिए। घरको कामकाज गर्न, छोरीको हेरचाह गर्न अर्को बिहे गर्नै पर्छ भनेर गाउँलेहरूले कर लाए। तर बाबुले चाहिँ आफ्नी छोरीको पनि चिन्ता थियो। कान्छी श्रीमतीले सौताने छोरी भनी माया नगर्ली, हेला गर्ली भन्ने चिन्ता ठुलो थियो। भाइबहिनीहरू, एक दिन गाउँलेहरूको करकापले पनि कान्छी दुलही बुबाले भित्र्याइ छाडे। त्यस कान्छी दुलहीले सौताने छोरीलाई सुरु सुरुमा त असाध्यै माया गर्थे, आफ्नो कोखबाट जन्मेको सन्तति झैँ गर्थे। केही वर्षपछि कान्छी श्रीमतीबाट पनि एउटा छोरी जन्मी अनि उसले आफ्नी छोरीलाई मात्र हेर्न र माया गर्न थाली। घरमा सौताने छोरी अवहेलना, गाली गर्ने, काम धेरै गर्ने सौताने आमाको काम सुरु भयो। बुबा चाहिँ खेतको कामले गर्दा छोरीलाई हेर्ने फुर्सदै हुन्थेन। छोरी ठुली भइसकेकी थिए। छोरीले खाना खाएको नखाएको सोध्ने समेत बुबालाई फुर्सद थिएन। सौताने आमाले घरमा सारा चिजहरू हुकुम चलाउन थाले। बहिनीलाई भने ठुली छोरी खुब माया गर्थे। आफ्नी बहिनी भनेर काखा लिने खेलाउने गर्थे। आफ्नी सानी बहिनी भनेर बाख्रा चराउन जाँदाखेरि पनि पिठ्युमा बोकी बोकी लाने गर्थे। घरमा पेटभरि कहिल्यै खाना पाएकी थिइन अनि कहिलेकाहीँ त भोकै भोकै बाख्रा चराएर जानुपर्ने अवस्था आएको थियो। साह्रै पीडित भइसकेकी थिए। भाइबहिनीहरू, एक दिनको कुरा हो, घरमा सौताने आमाले खाना नदिएकाले ऊ बाख्रा लिएर भोकै जङ्गलतिर गई। जङ्गलमा बस्दा बस्दा भोक असाध्यै लागेछ। खानेकुरा केही थिएन। ऊ त रुन थाली। बाख्राले जङ्गलमा घाँस खोजी खोजी खायो। त्यो देखेर त्यस असाधारण बाख्राले तिनलाई अकस्मात मिठो मिठो खानेकुरा त्यही नानीको अगाडि ल्याएर खुवायो। एवं रीतले ठुली चाहिँ छोरीले कहिलेकाहीँ आफ्नी सानी बहिनीलाई पनि जङ्गल ल्याउने गरेको र जङ्गलमा बाख्राले उसलाई खानेकुरा ल्याइदिने कुरा भएको आफ्नी आमालाई भन्न थाली। अनि कान्छी छोरीले सबै कुरा आमालाई सुनाइसकी। त्यसपछि एक दिन त सौताने आमाले ठुली छोरीलाई बाख्राले के के खान्छ, के के खाना दिँदो रहेछ यसलाई भनेर आफू जङ्गलमा लुकेर हेरिरहेकी थिए। त्यस असाधारण बाख्राले आफ्नो सिङ दोब्र्याउँदै दोब्र्याउँदै थियो र त्यहाँबाट मिठा मिठा खानेकुराहरू निकालेर ठुलीलाई खान दिन्थ्यो। त्यो कुरा सब सौताने आमाले हेरिरहेकी थिए। एउटा छेउमा बसेर लुकेर हेरिरहेकी थिए। त्यसपछि त्यस दिनदेखि सौताने आमाले बाख्रालाई चराउन आफ्नी छोरीलाई पठाई। अब यसलाई मात्रै पठाएर भएन, मेरो छोरीलाई नि यसरी नै पठाउँछु र यो बाख्राले मेरो छोरीलाई नि दिन्छ भनेर आफ्नो छोरीलाई पठाउन थाली। ठुलीलाई घरको काम गर्न लगाई।
तर बाख्राले भने कान्छी छोरीलाई खानेकुरा दिएनछ। यो कुरा कान्छी छोरीले आमालाई सुनाई। सौताने आमालाई साह्रै रिस उठ्यो। एक दिन उसले बाख्रालाई भिरबाट खसालिदिए। तैँले मेरो छोरीलाई नदिने, अर्को छोरीलाई दिने, मेरो छोरीलाई नदिने भनेर उसले भिरबाट बाख्रालाई खसालिदिए। बाख्रो मरेकाले ठुली छोरी खुब रोई। फेरि कान्छी आमाले बाबु चाहिँलाई भए नभएका कुरा लगाएर बाबु छोरीको पनि फाटो ल्याएकी थिए। कान्छी श्रीमतीको लहै लहैमा लागेर ठुली छोरीलाई त बुबाले पनि माया नगर्ने भइसकेका थिए। अनि नि भाइ बहिनीहरू, ऊ जङ्गलमा पनि एक्लै धेरै बेरसम्म बाख्राको सम्झना गर्दै रुने गर्थे। घर पुग्दा फेरि सौताने आमाले त्यति नै रातिसम्म कहाँ बस्न दिन, कहाँ गइस्, के गर्दै आइस् भन्दै फेरि उल्टै गाली गर्थे। सानी बहिनी कुरौटे भइसकेकी थिए। भए नभएका कुरा आफ्नै आमालाई लगाउने भई। अनि ठुली छोरी उनीहरूको आँखाको कसिङ्गर हुँदै गई। एक दिन दुई दिन गर्दा गर्दा आमा छोरीले देख्न नसक्ने भए। अनि तिनै कुरा लगाउँदा लगाउँदा बाले पनि टाढा टाढा हुने जस्तो व्यवहार गर्न थाले। एक दिन कान्छी आमाले ती ठुली छोरीलाई संसारबाटै टाढै पठाउने जुक्ति निकालिन्। उसले त्यस छोरीलाई स्वर्ग पठाएर हिरा मोती सुन चाँदी लिएर आउने विचार गरी। अनि नि भाइ बहिनीहरू, कान्छी आमाले आफ्नो लोग्नेलाई भनी, तपाईँ आफ्नी ठुली छोरीलाई हिरा मोती धन सम्पत्ति लिन स्वर्ग पठाउनुहोस्, स्वर्गमा कति धेरै पाइन्छ अनि लिएर आएपछि हामी धनी भइन्छ भनेर बाबुलाई अराउन थाली। बाबु चाहिँलाई यो कुरा कसरी हुन्छ भनेर थाहै थिएन। अनि कान्छी श्रीमतीको उपाय बताई। त्यो उपाय के रहेछ भने मसानमा लगेर दाउराको चाङमाथि सुताउने अनि ऊ स्वर्ग पुग्छे र पछि धन सम्पत्ति लिएर फेरि फर्किन्छे। यस्तो कुरा त बाबुलाई असाध्यै दुःख लाग्यो। के भनेको तैँले, यसरी नि कोही हुन्छ? अनि स्वर्ग पुगेर कोही मान्छे आउँछ, चितामा गएपछि त मरिहाल्छ त त्यहाँ त भनेर बाबुले जिद्दी गर्यो। तर कान्छी आमाले चाहिँ बाबुको जिद्दीमा पटक्कै मानिन। मान्छेलाई जिउँदो मार्नु, त्यो पनि आफ्नै ठुली छोरीलाई, स्वर्गीय पत्नीको एकमात्र चिन्हलाई यो नि म यसलाई कसरी मार्न सक्छु र म भनेर बाबुको मनले मानेन। जे होस् बाबुको त आफ्नै छोरी हो, त्यसै त माया लागिहाल्छ नि। उता भने कान्छी श्रीमतीले यसो गर कि गर भनेर ढिपी गरे। यसो नगरे आफै झुन्डिएर मर्ने धम्की समेत सुनाई। अनि के गर्ने, रुँदै रुँदै बाबुले आफ्नै जेठी छोरीलाई लिएर दाउराको भारी बोकी मसानतिर लाग्यो। अनि बाबुले दाउराको चाङ लगायो। त्यसमाथि रुँदै, लौ छोरी, अब तिम्रो बाँच्नु यति नै हो, मैले के गर्न सक्छु र भन्दै चितामा सुत भन्दै छोरीलाई चितामा राख्यो। चितामा आगो बाल्नका लागि त सलाई वा बत्ती चाहिन्छ, तर बाबुले सलाई नै लैजान बिर्सेको रहेछ। बाबु चाहिँ सलाई लिन छोरीलाई त्यहीँ छाडेर घर फर्क्यो। सोही बेला छोरी चिताबाट ओर्लिएर सँगैको रुखमाथि चढेर लुकेर बसिरहेकी थिए। बाबु चाहिँ सलाई लिएर फर्कँदा त रात परिसकेको थियो। अन्धकार भएकाले केही नदेखिने भइसकेको थियो। तैपनि बाबुले छामछाम छुमछुम गरी गरी सलाई कोरेर चिताको दाउरा दनदनी बालेर ऊ घरतिर फर्क्यो। श्रीमतीले सोधी, ठुली छोरीलाई स्वर्गमा पुर्याएर आयौ त बुढा? अनि फेरि बाबुले आएँ भन्दै रुँदै जवाफ दियो। अनि किन रुन्छौ त बुढा, भोलि बिहान सुन चाँदी हिरा मोतीको भारी बोकेर छोरी आइहाल्छ नि, किन पिर गर्नु पर्यो भनेर सौताने आमाले बाबुलाई भनी। बिचरा छोरीको पीडा बाबुलाई छँदै थियो। यतिकैमा उता मसानमा रुखमा बसेकी ठुली छोरी डरले रुन थाली। यस्तैमा अचानक तीन चारजना मानिसको आवाज सुनिन थाल्यो। तिनीहरू त चोर पो रहेछन्। तिनीहरूले चोरेर ल्याएका सामानहरू भाग लगाउँदा एक आपसमा कम र बेसी भयो भनेर झगडा गरिरहेका रहेछन्। त्यही बेला नानी माथि बसिरहेकी थिए। तिनीहरूको आवाज झन्झन चर्को हुँदै आयो। तिनीहरू झगडा गरिरहेकै ठाउँमा ठिक माथिको रुखमा बसी ठुली छोरी लुकेर बसिरहेकी थिए। ऊ डराउन थाली। उसको सास बढ्न थाल्यो। ऊ पनि काम्न थाली। त्यसपछि तल खसी। अचानक मानिस झरेकोले चोरहरू चाहिँ पुलिस आयो भनेर त्यहाँबाट चोरेर ल्याएको सामान त्यहीँ छोडेर कुलिलम ठोके। भाग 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 भनेर सबै त्यहीँ छोडेर भागे सबै। अनि नि भाइ बहिनीहरू, त्यसपछि ती सामानहरू सबै ठुली छोरीले पोको पारी। सामानहरू के के हुन् के के हुन् केही देखिँदैन थियो, तैपनि पोको पारी सबै एउटै ठाउँमा जम्मा गरी एक डोको नै भएछ। अनि सबै बोकेर आफ्नो घरको बाटो लागि। बिहान पख मात्र ऊ घर पुगे। ढोका घचघचाई ए बा ए आमा भनेर बोलाई। बाबुले त यो त ठुली छोरीको आवाज जस्तो छ पो भन्यो, तर आफ्नै हातले जलाएर आएकी छोरी के फर्कन्थी र, यो त उसको आत्मा आएको होला भनेर चुपचाप लागेर बसिरह्यो। त्यसपछि नि भाइ बहिनीहरू, धेरै बेरसम्म पनि ढोका घचघच्याउँदाखेरि बुबा बुबा आमा आमा बहिनी बहिनी भनेर बोलाइरहेकाले पक्कै आफ्नै छोरी हो भनेर बुबाले ढोका खोल्यो। उसले साँच्चै भारी नै बोकेर ठुली छोरी ढोका बाहिर उभिरहेको पाइयो। छोरी जिउँदै देखेकाले बाबुलाई खुसी भयो, तर सौताने आमा चाहिँ रिसले आगो भयो। यतिकैमा ठुली छोरीले बुबा भारी गरुङ्गो भयो, बिसाउन सहयोग गर्नुहोस् न भनी। भारी तल बिसाएर हेर्दा त भारीभित्र हिरा मोती सुन चाँदी रुपियाँ गरगहना के के हुन् के के हुन् टन्नै रहेछन्। यत्रो सम्पत्ति भनेर आमाले छक्क परी। यत्रो सम्पत्ति देखेपछि त बाबु आमा सानी बहिनी सब खुसी भए। त्यस दिनदेखिबाट ती दुवैले उसलाई माया गर्न थाले। तिनीहरू सबै खुसी र सुखी भए। कान्छी आमा चाहिँ अलि ढाडे स्वभावकी थिए, तर कान्छी आमाको मनले भने झन् लोभ बढियो। जेठी छोरीलाई स्वर्ग पठाउँदा त यति धेरै सम्पत्ति ल्याई भने कान्छी छोरीलाई पठाउँदा त झन् अझै धेरै सम्पत्ति हुन्छ होला भन्ने उसले सोची। भोलिपल्ट श्रीमतीले किसानलाई भनी, जाऊ अब फेरि कान्छी छोरीलाई पनि स्वर्ग पुर्याएर आऊ, गइहाल त छोरीलाई जसरी जेठीलाई पुर्याएको थियौ त्यसरी नै कान्छी छोरीलाई पनि स्वर्ग पुर्याएर आऊ, धन सम्पत्ति त पनि धेरै आओस् न भनेर फेरि कान्छी आमाले भने। बाबुले भने, हेर छोरीकी आमा, धेरै लोभ नगर, यो सम्पत्ति नै हाम्रा लागि धेरै भइसक्यो, यसैमा सन्तोष हुनुपर्छ। तर श्रीमती जिद्दी नै गरेर झन् बस्नै दिइन। जेठी छोरीलाई मात्र माया गर्ने, कान्छीप्रति माया दया नभएको बुढा भनेर उसले मनमा जे आयो त्यही भन्न थाले। जेठी छोरीलाई माया गरेर लैस, अहिले मेरो छोरीलाई लान्नस् भनेर उल्टो गाली पो गर्न थाले। त्यसपछि नि भाइ बहिनीहरू, बाबुलाई दिक्क लाग्न थाल्यो। लौ त हिँड भनेर बाबु चाहिँ फेरि दाउराको भारी बोकेर कान्छी छोरीलाई लिएर मसानतिर पो लागे। यतिकैमा आमा चाहिँले आफ्नी छोरीलाई योभन्दा अझ धेरै हिरा सुन मोती चाँदी ल्याऊ है छोरी भनेर आशीर्वाद दिएकी थिए। भाइ बहिनीहरू, मसानमा पुगेपछि त के को सुन चाँदी ल्याउने र, त्यसमा त चितामा जलाएर मर्ने काम मात्रै हो। मसानमा पुगेपछि चितामा कान्छी छोरीलाई सुताएर बाबुले सलाई बाल्यो। दाउरा बलेपछि कान्छी छोरीलाई आगोले पोल्यो अनि ऊ चिच्याएर रोई कराई। बुबाले भन्यो, तिम्री दिदीले त एक शब्द पनि निकालिनन्, तिमी त कस्तो कराएको। आगो दन दन बलेपछि कान्छी छोरी खरानी भई, किन दिदी त त्यहाँ थिइन, आगोले पोलेकै थिएन उसलाई त, ऊ त सुटुक्क भागेर रुखमाथि गएर बसेकी थिए। अनि नि भाइ बहिनीहरू, आमा चाहिँ छोरी फर्केली हिरा मोती ल्याउली भन्ने आशामा बसिरहेकी थिए। यता धेरै दिन बित्यो तर छोरी फर्किन। दिदीले पनि बहिनीलाई खोजी। त्यसपछि बाबुआमाले फेरि गल्ती गरेको थाहा पाए। अनि जेठी छोरीले सम्झाइ बुझाइ गरी, आमा अब बहिनी फर्किन्न, जलेर खरानी भएपछि कहाँ फर्केर आउन सकिन्छ र? बाबुले त मलाई जलाउने बेलामा सलाई बिर्सेकोले त सलाई लिन जाँदा म आफू रुखमा चढेकी थिएँ र पो मैले अरू बल्ल बाँचेँ। अनि त्यो बेला चोरहरू आएका थिए, त्यहाँ चोरहरूले हिरा मोती सब चोरेर ल्याएका थिए। अनि त्यही बाँड्दाखेरि कुरो नमिलेर तिनीहरूको डिस्कस भएको थियो। म डराएँ अनि त्यो डराए बेला म तल झर्दाखेरि उनीहरू पुलिस आयो भनेर छोडेर गए। त्यो भएको त्यहाँ सबै मैले उठाएर लिएर आएकी हुँ, त्यो भएर मैले लिएर आएँ, अब बहिनी आउँदिन।
हेर्नुहोस् है आमा भनेर आफ्नो सबै वृत्तान्त जेठी छोरीले सुनाई। त्यसपछि नि भाइ बहिनीहरू, सौताने आमाले बल्ल आफूलाई पछुतो मानी प्रायश्चित गरी ठुलो छोरीलाई चाहिँ आफ्नो छोरी सम्झेर जीवन बिताउन थाले। धन्य रहेछौ तिमी, यति कुरा मलाई पहिला बुद्धि आएन, अहिले छोरीलाई बिर्सिहाल्न सकिनँ भनेर रुन थाली। त्यसपछि भाइ बहिनीहरू, अब चिन्ता नगर भनेर छोरीले धेरै सम्झाई। त्यसपछि नि भाइ बहिनीहरू, सौताने आमालाई ठुलो पछुतो पर्यो र सधैँभरि आफ्नी छोरी यही नै हो भनेर ठुली छोरीसँगै जीवन बिताउन थाले। भाइ बहिनीहरू, आजको यस प्रायश्चित कथा कस्तो लाग्यो? केही सल्लाह सुझाव छन् भने दिन नबिर्सनुहोला। धन्यवाद।